यो दशैंको अवसरमा हामीले देख्न सक्छौँ कि विभिन्न व्यापारीहरूले, तपाईँहरू जस्तो व्यापारीहरूले चाहिँ डिस्काउन्ट अफरहरू राख्नु भएको हुन्छ। यो अफर डिस्काउन्टको कारणले गर्दा तपाईँहरूको रेगुलर व्यापारमा कस्तो असर पर्छ? किन राख्नुहुन्छ यस्तो डिस्काउन्ट अफरहरू? तपाईँहरूलाई घाटा लाग्छ कि लाग्दैन? केही भनिदिनुहोस् न यो अफरहरूको बारेमा।
घाटा त लाग्छ नि, अब असर त परिहाल्छ नि। अब तर असर परेर घाटा पऱ्यो भने के गर्ने? यस्तो महान चाड बडा दसैँ छ, के ठुलो बडाको धनीहरूको मात्रै दसैँ हो यो? के निम्न वर्ग, के यो हामी गरिबहरूको दसैँ होइन? हो, उहाँहरूकै लागि भनेर मैले यो डिस्काउन्ट दिएको। पैसा भन्ने कुरा त अरू बेला पनि कमाइन्छ, तर यो जस्तो चाडमा धर्म कमाउन सक्यो भने सिधै स्वर्गमा पुगिन्छ। हो, त्यही भएर मैले यो कुनै ठाउँमा 50% डिस्काउन्ट गरेको छु, कुनै सामानमा 60% डिस्काउन्ट गरेको छु, हुन त कुनै कुनैमा त 100% डिस्काउन्ट गरेको छु। एउटा सामान किन्दा एउटा फ्री पनि दिएको छु अझ मैले त। ओहो, धर्म कमाउनु त्यो नै सबभन्दा राम्रो कुरा हो।
अघि तपाईँले अफर दिएका कुराहरू जे पनि भन्नुभयो नि, जुन पनि कारण भन्नुभयो नि, त्यही कुराहरू अब यही त्रिशूल समातेर भन्नुहोस् त, यो माताको त्रिशूल हो।
ए, यो समातेर भन्नुपर्ने?
अघिको कुरा।
अघिको कुरा? ए, यति कुरा पनि तपाईँले त। कस्तो डिस्काउन्ट? कहाँबाट डिस्काउन्ट? मलाई डुब्नु छ, मलाई डुब्नु छ, बल्ल तल्ल आएको चाडमा पैसा नकमाएर कहिले कमाउने भन्ने बेलामा 60% डिस्काउन्ट दिएको छु भन्ने, तर जोड्ने बेला 200% मैले जोडेको छु। के बेकारमा या अहिले सबैको मैले ठेका लिएको छु, डुबे अरू डुब्छ नि। मलाई के कहाँको समाजसेवी? यस्तो समाजसेवी हुन्छ, पैसा कमाउने, भक्कु कमाउने, डुबे डुब्छ। बुढीलाई त्यहाँ 3-4 तोलाको सुनको सिक्री किन्नु भनेको छ, बेकारमा अरू जाओस् कि नजाओस्, ए पैसा हुने नै दसैँ मनाउँछ, नहुनेले किन स्वाङ पार्नु पर्यो? बेकारमा नमनाउँदा भइगयो त नि। बेकारमा यस्तो कुरा पनि हुन्छ बेकार। तर जे भने पनि दसैँ भनेको सबैले मनाउनु पर्छ, यो त साझेदारी हो। पैसा हुने पनि मनाउनु, नहुने पनि मनाउनु पर्छ। त्यही भएर मैले सबैलाई डिस्काउन्ट दिएको। ए, के को छुट, कहाँको छुट? ए, दसैँ, ए, म पैसा कमाउने, भक्कु कमाउने, ए, अरू जे होस् मतलब छैन।
साहुजी नमस्कार। खासमा हामी तपाईँलाई एउटा प्रश्न सोध्न आइरहेछौँ, एउटा सर्वे जस्तो पनि हो, हामी जानकारी पनि लिन चाहन्छौँ कि दसैँमा विभिन्न व्यापारीहरूले विभिन्न किसिमका छुटहरू दिनुहुन्छ, अफरहरू राख्नुहुन्छ। यसरी छुटहरू अफर राख्दाखेरि तपाईँहरूलाई घाटा लाग्दैन वा यो अफरहरू राख्दाखेरि व्यापारमा कस्तो असर पर्छ वा किन राख्नुभयो, एकचोटि हामीलाई भनिदिनुहोस् न।
पक्कै पनि अब नेपालीहरूको महान चाड यो विजयादशमी होइन, यसमा सबैजनाले यो मनाउनु पर्छ। हामी नेपालीहरूले आफ्नो दक्ष अनुसार जति सक्छौँ त्यसरी मनाइरहेका छौँ। अब त्यही भएर पनि हामीले यो पसलमा स्टक सामानहरू हामीले राखिरहेका हुन्छौँ र स्टक सामानहरू दिँदाखेरि अब खासै पसललाई त हामीलाई खासै घाटा हुँदैन, अलिअलि भए पनि यो बेला भनेको गर्ने अलिकति सेवा गरेको जस्तो पनि भयो होइन। अब आम नेपालीहरूलाई दसैँ पनि मनाउन उहाँहरूलाई पनि सजिलो हुन्छ, प्लस अब हाम्रो स्टक सामानहरू पनि बिक्री हुन्छ। अब यसले गर्दाखेरि अब अलिकति घाटै भए पनि हामीले यो बेहोर्नुपर्छ क्या, किनभने हामी आफ्नो नेपाली दाजुभाइहरूले मनाउने चाडहरूमा हामीले यसमा कम्प्रोमाइज गर्ने कुरो हुँदैन। सधैँ फाइदै फाइदा, सधैँ चाहिँ हामीलाई चाहिँ होस्, हामीलाई चाहिँ मुनाफा होस् भनेर हामीले गर्नु पनि मिल्दैन। एउटा सेवाको भावनाले पनि त हामीले यसलाई लिनुपर्छ नि। त्यसले गर्दाखेरि अब यो दसैँको बेलामा दिने छुट भनेको यसलाई यो नराम्रो भन्न मिल्दैन, घाटै भए पनि हामी दिन्छौँ यो। जस्तो कि अब हामीले छुट दिइरहेका छौँ होइन, भारी डिस्काउन्ट दिइरहेका छौँ, 50% 60% भनेर दिइरहेका छौँ। त्यस्तै गरी अब एउटा सामान किन्दाखेरि अर्को पनि छुट दिइरहेका छौँ। अब यो दसैँ भन्ने चिज त धनी गरिब सबैले मान्नु पर्यो नि, धनीले मात्र मानेर भएन नि, गरिबले पनि त मान्नु पर्यो नि होइन। गरिबले पनि मान्ने हिसाबले हामीले अब काम गरिरहेका छौँ, सबैलाई बराबर हिसाबले हामीले काम गरिरहेका छौँ।
अब अघि तपाईँले जे जे कारणले गर्दा अफर दिइरहेको छु, डिस्काउन्ट दिइरहेको छु, यो सबैको महान चाड हो, त्यसैले सबैले मनाउनुपर्छ भनेर अफर दिइरहेको भन्नुभयो। त्यही कुरा यो शक्तिशाली माताको, दुर्गा माताको त्रिशूल हो, यो समातेर तपाईँ भनिदिन सक्नुहुन्छ हामीले अफर दिएको कारण चाहिँ त्यही हो भनेर?
ए, यो त्रिशूलै समातेर गर्नुपर्ने, यो कस्तो चलन हो? समातेर भइहाल्छ नि। छुट रे, के को छुट? होइन, हाम्रा परिवार छैनन्, हाम्रा बालबच्चाहरू छैनन् भने यस्तो बेला नलुटे कहिले लुट्ने? के को छुट, के को डिस्काउन्ट? यो छुट होइन, यो त लुट हो, ब्रह्म लुट। छुट रे, कसलाई छुट दिने यहाँ, कसलाई छुट दिने?
धन्यवाद, धन्यवाद।
अब यो पनि एक प्रकारको समाजसेवा नै हो। अब के गर्ने, समाजसेवा त गर्नै पर्यो नि, दसैँमा नगरे कहिले गर्ने, कहिले गर्ने?
समाजसेवा गरिदिनु भयो, समाजसेवा गरेर के आफू भोकै बस्ने यहाँ? आफूले पनि त खानु पर्यो नि, आफ्नो बालबच्चा पाल्नु परेन यहाँ? तँलाई के को छुट अहिले, तँलाई छुट मरिदिन्छु म। छुट कसलाई छुट, छुट दिने को यहाँ?
छुट त दिनै पर्छ नि, दसैँमा नदिए कहिले दिने भने?
दाइ, हामीले विभिन्न पसलहरूमा व्यापारीहरूसँग कुराकानी गर्दैछौँ है कि यो दसैँमा विभिन्न किसिमका छुटहरू, अफरहरू दिइन्छ। तपाईँहरूको यो पसलमा फलफुलमा पनि अफरहरू काइन्ड अफ देख्यौँ हामीले। खास के हो यो? यसरी अफरहरू दिँदा, डिस्काउन्ट दिँदा तपाईँहरूलाई घाटा लाग्दैन, के हो यो?
खास गरी फलफुल भन्ने बित्तिकै एउटा मान्छेको स्वास्थ्यको लागि एकदम राम्रो चिज हो, फाइदाजनक चिज हो। फलफुल खानुपर्छ। र अन्य पसलले जस्तै अन्य अन्य चाहिँ सामानहरूमा जस्तै मैले पनि फलफुलमा छुट दिएको छु। र विशेष गरेर दसैँमा यो फलफुलहरू बढी बिक्री हुने हुनाले, किनभने मान्छेलाई पाहुना जानुपर्छ, कोसेली लानुपर्छ, विशेष गरेर फलफुलै बोकेर जाने हुन्छन्। त्यो हुनाले मैले चाहिँ फलफुलमा धेरै छुट दिएको छु। अरू बेला पनि बिक्री त हुन्छ, तैपनि अब एउटा चाहिँ नेपालीको महान चाड दसैँको बेलामा सबैले चाहिँ मान्नुपर्छ भन्ने हिसाबले मैले पनि फलफुलमा छुट दिएको छु। अब हाम्रोमा चाहिँ के छ भन्दाखेरि मान्छे बिरामी भएपछि मात्रै फलफुल खान्छ क्या, तर वास्तवमा मान्छे स्वस्थ हुँदै बिरामी नहुँदै फलफुल खानुपर्छ, किनभने बिरामीसँग लड्ने क्षमता फलफुलले दिन्छ। र फेरि मेरोमा यो जति पनि फलफुल छ सबै ताजा छ। अब यो दसैँको बेलामा बढी फलफुल बिक्री हुन्छ, सबै मान्छेले खान्छ, सबै मान्छेमा पुग्छ भनेर चाहिँ मैले यति ताजा ताजा फलफुल ल्याएको छु र अन्य पसलमा भन्दा मैले धेरै छुटमा दिएको छु। वास्तवमा त फ्रीमै दिएको जस्तो छ यो चाहिँ मेरो पसलमा चाहिँ।
अघि तपाईँले हामीलाई जुन फलफुलको बारेमा कुरा गर्नुभयो, बडो राम्रो कुरा गर्नुभयो, स्वास्थ्यसँग सम्बन्धित कुरा भन्नुभयो र तपाईँको फलफुल एकदम स्वास्थ्यवर्धक छ भन्नुभयो। तपाईँले यो फलफुल अझ सित्तैमा दिइरहेको छु भनेर पनि भन्नुभयो। अब यही कुराहरू यो माताको त्रिशूल छ, जुन शक्तिशाली त्रिशूल हो, यो समातेर भनिदिनुहोस् न।
त्रिशूल समातेर भन्नु पर्यो?
हजुर, भनिदिनुहोस्।
फलफुल, फलफुल, स्वास्थ्य फलफुल खान्छस् फलफुल? ए, पैसा छैन भने बगैँचाको गेडा खाजा। सित्तैमा रे, अझ सित्तैमा खान्छस् फलफुल? सित्तैमा तेरो बाउले राख्नु दिएछ यहाँ। दसैँ हाम्रो दसैँ होइन, हाम्रो छोराछोरी छैन? ए, यो स्याउ, यत्रो स्याउलाई त सुई हानेर यत्रो बनाउने हो। ए, त्यसै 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 हामीले फाइदा हुन्छ, हामीले घाटा खाएर तँलाई बेच्ने? तेरा मात्रै दसैँ हो, हाम्रो दसैँ होइन। हाम्रो छोराछोरी छैन, बालबच्चा छैन, हामीले बालबच्चा पाल्नु पर्दैन? खान्छस् अफर, तँलाई छुट चाहियो। यो फलफुलबाट कसरी फाइदा लिनुपर्छ तँलाई के थाहा? हामीलाई थाहा छ। यत्रो अङ्गुलमा यत्रो सुई हानेर त्यो तरबुजा बनाएको छु। यो जति पनि फलफुल छ सबै औषधि लगाएर ताजा जस्तो बनाएको। जति जुस छ नि जुस सब डेट एक्सपायर, भर्खर स्टिकर टाँसेर भर्खर नयाँ बनाएको। खान्छस् जुस, खान्छस्? वास्तवमा खानुपर्छ, फलफुल खानुपर्छ, स्वस्थ भइन्छ। अफर पनि छ, सस्तो सस्तो दिएको छु। खान्छस् फलफुल, दसैँमा फलफुल खान्छस्? एकदमै स्वस्थवर्धक हो, राम्रो हो, फलफुल खानुपर्छ। दसैँको लागि विशेष छुट, फ्रीमै भन्दा पनि हुन्छ, त्यस्तो छुट दिएको छु। फेरि छुट, तँलाई छुट।
दसैँको बेलामा हरेक व्यापारीहरूले अफर, डिस्काउन्ट दिने गर्छ। सुन पसलमा पनि अफर र डिस्काउन्ट वा विभिन्न किसिमका योजनाहरू हामीले सुनेका छौँ। यो अफरको कारणले गर्दा व्यापारमा के असर परेको छ, घाटा लाग्छ कि लाग्दैन, यो कस्तो किसिमका अफरहरू छ भनिदिनुहोस् न।
हेर्नुहोस्, यो हाम्रो सुन पसलमा अहिले यो नेपालीहरूको महान चाड बडा दसैँ तथा शुभ दीपावलीको उपलक्ष्यमा हामीले विशेष छुट दिएर हामीले हाम्रो पसल चलाइरहेका छौँ। र मलाई लाग्छ यो बडा दसैँको उपलक्ष्यमा चाहिँ विशेष गरेर मान्छेहरूको जमघट हुने, भिडभाड हुने, मान्छेहरूले किनमेल गर्ने पसल भनेकै यो सुन पसल जस्तो लाग्छ। किनभने दसैँमा कसैलाई ससुराली जानु छ, कसैलाई माइत जानु छ, कसैलाई मामाघर जानु छ। यही समयमा सबैलाई चिटिक्क परेर जानु पनि परेको छ गरगहना लाएर। त्यही भएर हामीले सबै जनताको कुरालाई मध्यनजर गर्दै हामीले यो दसैँको अफरमा विशेष छुट गरेका छौँ ज्याला जर्तीमा। र पहिलो कुरा त मलाई लाग्छ हामीले विशेष चाहिँ हामीले शुद्धता दिएका छौँ। हाम्रो सुनमा विशेष गरेर शुद्धता छ र हामीले यसमा भारी छुट दिएका छौँ।
यो छुटले हामीले जनतालाई केही राहत महसुस गर्नुहुन्छ। सुनमा जति हामीले महँगी बढिरहेको थियो सुनको, त्यसमा राहत महसुस गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तपाईँले गजबको मिठो कुरा गर्नुभयो। महान चाड आइरहेको छ र यो अवसरमा आम नेपालीले राहत हुने जुन छुट दिनुभएको छ, त्यस कारणले गर्दा पक्कै पनि आम नेपालीहरूले, आम जनताले राहतको महसुस गर्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। यही कुरा तपाईँ हाम्रो यो शक्तिशाली माताको त्रिशूल समातेर भनिदिन सक्नुहुन्छ?
ए, यो समातेरै भन्नुपर्ने? हुन त हामीले यहाँ सुनका त्रिशूल, तामाका त्रिशूल छोएर पनि कति कुरा त भनिसकेका छौँ। यो अब छोएर भन्न त हामीलाई कुनै अप्ठ्यारै कुरै भएन। ठिकै छ, म यो छोएरै भनिदिन्छु नि त। शुद्ध रे, के का शुद्ध? शुद्ध वनस्पति घिउ हो र शुद्ध? हावा शुद्ध छ, पानी शुद्ध छ, शुद्ध दिनुपर्ने। सुन पहेँलो भए हुन्न, शुद्धै दिनुपर्ने। हाम्रा चाहिँ बालबच्चा छैनन्, हामीले चाहिँ दसैँमा कमाउनु पर्दैन। के का शुद्ध? छुट जति सबै जनतालाई दिएर हामी चाहिँ के कमाउनु? ज्याला जर्तीमा छुट रे, के को ज्याला जर्तीमा छुट? हानिन्छ यसपालि त ड्याम कि ड्याम। दसैँ तिहारमा त हो नि कमाउने, कहिले कमाउने हो र? सेल रे, मिठाई पसल हो र सेल खानलाई? हामीले आउनु भनेको हो र? आफै आएर त किनेको हो नि। कति न के को सेल, के को छुट? ए, हाम्रोमा धेरै शुद्धता छ सुनमा, धेरै छुट दिएका छौँ हामीले त, भारीका भारी छुट दिएका छौँ नि। छुट के का छुट? कहिलेलाई छुट? खासमा मलाई भएको चाहिँ के हो? हामीले त राम्रै छुट दिएका थियौँ, राम्रै सेल भइरहेछ, के हो यो कुरा? छुट रे, के का छुट? कसको छुट?